हराएको छ। यो देश खोज्नका लागि हामी पाखा भित्तामा, खोला खोलीमा, खेतबारीमा जोतिनै पर्छ, होइन भने देश भेट्दैन। नेपालमा खानेकुराको सर्टेज है, भारतबाट प्याज नआओस् त के हुन्छ है, गोलभेडा नआओस् के हुन्छ। त्यही माथि गए पनि आकाशको लिमिट हुँदैन। यहाँ म आकाश पुगेँ भन्ने हुँदैन, त्यो गएको गएकै गएको गएकै होइन, यानमै गएको, रकेटमै गएको होइन। म यहीँबाट बोल्छु, यहीँबाट बोल्छु। भरे फोटो चाहिँ त्यहाँ खिच्ने। केही छैन, यहाँहरूलाई धन्यवाद छ। मैले केही बुझाउन चाहन्न तपाईँहरूलाई, केही कुरा भन्नु भनेको मैले मिडिया मार्फत अरूलाई भन्ने हो, तर अब लगभग बुझि पनि सके जस्तो लाग्छ। अब थुप्रै भयो, पहिला थुप्रै कराइन्थ्यो, अहिले पनि कराइराखेकै छु है, अब कराइराखेकै छु। हामी तबसम्म कराउँछौँ जबसम्म समाजले राम्रोसँग बुझ्दैन। म त लाग्छ अब बिस्तारै बुझ्छ होला मलाई लाग्छ। तपाईँहरूले चाहिँ बुझेरै आउनुभयो, नबुझी किन आइन्थ्यो र एका बिहानै पैसा दिँदै किन आउनु है। सबैको समय छ। विश्वमा कोही पनि अहिले यो युनिभर्समै कोही पनि फुर्सदमा छैन होइन। यो बिरालो हेर्छु सम्पूर्ण बिजी छैन, यो हेर्छु झिङ्गा हेर्छु उडेको उडेकै देख्छु होइन। पृथ्वी नै घुमिराखेको छ, सारा ब्रह्माण्ड घुमिराखेको छ। भन्नुको मतलब सबै बिजी नै छौँ हामी, तर के कुरामा बिजी हुने भन्ने कुरामा काम पनि थुप्रो रहेछ, काम सकिँदैन। मैले बुझेको बाजेले काम नसिद्धाएरले बाउले काम गर्नु पर्यो, बाउले गरे नसिद्धाएर नै हामीले गर्नु पर्यो। हामीले काम सक्दैनौँ, त्यसले गर्दा छोरा नातिले पनि गर्नुपर्छ। काम सकिँदैन। कति विकास गर्ने भन्ने पनि कुनै सीमा छैन। विकास र आकाश एउटै हो है। जति माथि गए पनि आकाशको लिमिट हुँदैन। यहाँ म आकाश पुगेँ भन्ने हुँदैन, त्यो गएको गएकै गएको गएकै होइन, यानमै गएको, रकेटमै गएको गएकै होइन। जन्मेदेखि बुढो भइन्जेल मरिन्जेल त्यही रकेटमा यात्रा गर्दा पनि आकाश पुगिँदैन। त्यही हामी त्यो समयको एउटा ऊ मात्रै हो। कतिले भन्छ समय छैन, समय छैन भन्छ। हामीसँग समय हुँदैन, हामी चाहिँ समयमा हुन्छौँ। अबको 50 वर्ष पछाडि हर्क साम्पाङलाई धरतीमा खोज्दा हुँदैन हो होइन, समयसँगै गइसक्यो होइन। ठुल्ठुला मान्छेहरू होइन, प्रख्यात मान्छे, कुख्यात मान्छे, जेसुकै बोले पनि उनीहरू समयसँगै आए, समयसँगै गए, हामी पनि त्यही हो। त्यसले गर्दाखेरि मसँग समय छैन भन्छन् मान्छेले, समय हामीसँग कहाँ हुन्छ, कोहीसँग हुँदैन। हामी चाहिँ समयमा हुन्छौँ त्यो चिज। त्यसले गर्दाखेरि अब त्यो चिजहरूलाई पनि बुझेर हामीले चाहिँ नि अब केही गरौँ भन्ने लागेको छ, र यहाँहरूलाई पनि लागेको रहेछ, त्यसले गर्दा त आउनुभयो होइन, नत्र किन आउनु। र अहिले पनि म चाहिँ उता माथि त्यो पोखाको पानीको त्यो एयर लिकहरू गराउँदै त्यहाँ साथीहरूसँग गएको भर्खर आउनु। काम गरौँ भन्छु म चाहिँ, त्यही हो। सहर बजारभित्र मात्रै नबसेर काम सानो हुँदैन, कुनै पनि काम सानो हुँदैन, काम कामै हो होइन। फोहोर टिप्ने, म बिहान आउँदै फोहोर टिप्छु, यहाँ घरदेखि यहाँसम्मको फोहोर टिप्छु। अहिले पनि टिपेँ त सिगरेटको ठुटाहरू होइन, प्लास्टिकको खोलहरू। प्रमुख हो नगरको पदीय हिसाबले मभन्दा माथितिर कोही छैन, मै हो यो सबभन्दा ठुलो मान्छे, र सिनियर मोस्ट पोजिसनमा छु म। तर म नालाहरू पनि सफा गर्छु। अहिले पत्थर सोरेर आउँदैछु, यी खुकुरी भिरेर धुलै धुलो छु होइन, जुत्ता त्यहाँ छ। आहा, हातमा अब फोका उठ्दैन, यहाँ देखाउँदा हुन्छ फोका उठ्दैन, यो काँध बस्यो नगर प्रमुखको हातमा। बन्चुरो चलाउने होइन, बन्चरेको जस्तो भएको छ। यो सबै के हो त? कर्म हो। कलम मात्रै चलाएर देश बन्दैन, कम्प्युटर मात्रै चलाएर देश बन्दैन, भाषण मात्रै गरेर देश बन्दैन होइन। भाषणै गर्नुपर्छ भने यो देशमा सबभन्दा धेरै भाषण गरिदिन्छु म है, एक वर्ष ननस्टप भाषण गर्छु, तर त्यो भाषणले बन्छ त देश बन्दैन। त्यसले गर्दा यसो खोर्सानीको के अरे बाटोको डिलहरूमा खोर्सानी फलाउँछु, प्रत्येक दिन देखाउँछु। त्यो नेपाली समाजले सिक्छ कि भनेर, सिक्छ कि भनेर है। त्यहाँ मैले गुलाबको फुल पनि रोप्न सक्थेँ होला है, किन नरोपेको त भन्दाखेरि गुलाबको फुल चाहिँ खानु हुँदैन, खानेकुरा हाम्रो छैन है। नेपालमा खानेकुराको सर्टेज है। भारतबाट प्याज नआओस् त के हुन्छ है, गोलभेडा नआओस् के हुन्छ। अब त धान पनि बहुतैबाट आउनु भयो। त्यसले गर्दाखेरि कृषि सबभन्दा ठुलो कुरा हो। कतै सिक्छ कि भनेर खुकुरी भिरेर हिँडेको, नत्र नहिँड्दा पनि हुन्छ। मैले भनिनँ, एसीवाला गाडी छ मेरो, घरमै लिनु आउँछ बोलाउँदा, 24 घन्टा त्यो गाडीमा म चाहिँ हिँड्न सक्छु। अफिसभित्र पनि एसी छ। 5 वर्षसम्म एसीमा भित्र बसेर गोरो भएर हिँड्नु पर्थ्यो नि त म त, होइन? किन कालो भएर हिँडेको भन्दा कतै सिक्छ कि भनेर, कतै सिक्छ कि भनेर। किनभने यो समाजमा यसो गर है भन्दा गर्दैन मान्छेले, आफूले गरेर देखाउनु पर्छ, अनि चाहिँ हो रहेछ भनेर मान्छे आउँछ। आज मैले श्रमदान अभियान अफिसमा बसेर जाऊ है गर है, उता कोखा खोलामा मिटिङ गर, राति जाऊ त्यहाँ होइन फायर लेन बनाऊ भनेर भनेको भए घरमा बसेर अफिसमा बसेर गर्थे त केटाहरूले, गर्दैन। त्यो चिज यो सबै कुराहरू बुझ्न जरुरी छ। अब नेपाली समाजले बुझ्छ कि मैले तपाईँहरूलाई सुनाएको होइन त, मिडिया मार्फत सुना, मिडिया छ नि त, त्यसले गर्दा त्यहाँ चाहिँ सुना है। अब हरेक नेता म जस्तो यसरी हिँड्नुपर्छ चप्पलमा, होइन?
हुन्छ, म लिएर आउँला न पनि
यति बिजी भयो, खुट्टाको नङ रहेछ जुत्तामा अघि ठोकेर खुकुरीले काटेर आएको, त्यतातिर हेर्ने फुर्सद छैन मलाई, होइन?
तपाईँलाई है।
अब 10 बजी अफिस पुग्छु, भ्याइ नभ्याइ काम हुन्छ, त्यहाँ सबैको काम सकेर फेरि खोला गइहाल्छु है। यसरी काम गर्नु पर्यो नि, गफ गरेर होइन, चिल्लो चाप्लो भोको फालोमा हिँडेर देश बन्दैन। त्यो क्यारेक्टर एउटा क्यारेक्टर हो हर्क साम्पाङ है। हर्क साम्पाङ भनेको एउटा क्यारेक्टर हो क्या, त्यो क्यारेक्टरले केही सिकाउनु खोजिरहेछ, तर अब नेपाली समाजले सिक्छ कि सिक्दैन है। नत्र भने म चाहिँ नीति बनाउँदै, बजेट बनाउँदै, यसो योजना बनाउँदै हेर्दै हिँड्ने मान्छे हो क्या, यता गर उता गर भन्ने हो होइन। लगभग 500 जना कर्मचारी छन्, उनीहरूलाई चलाएर काम गर्ने हो मैले, ठेक्काहरू लगाएर ठेकदार मार्फत गराउने हो नि, होइन? कहाँको कहाँको भिडमा त झुन्डी हिँडेको चमेरा जस्तो है, क्या गरी हिँडे। मैले अस्ति पनि भने हाम्रो देश हराएको छ, त्यो देश खोज्दैछु। आज बिहान पनि खोजेर आएँ, एक मेलो खोजेर आएँ। हाम्रो देश छैन, हराएको छ। त्यो देश खोज्नका लागि हामी पाखा भित्तामा, खोला खोलीमा, खेतबारीमा जोतिनै पर्छ, होइन भने देश भेट्दैन। हामीलाई लाग्छ नेपाल छ, मेरो नागरिकता छ, यस्तो भने होइन, हराइसक्यो, छैन। अहिले त लाग्दैन त्यस्तो है। दुई छाक भात खानकै लागि विदेश जानुपर्छ, अनि देश छ त हामीसँग छ? यहाँ घरै पछि सोध्यो भने तपाईँको सबै बेरोजगार, अनि देश छ त? छ। गाउँ हेऱ्यो गाउँ बाँझो होइन, तराई हेऱ्यो तराई बाँझो, कसले काम गर्छ? त्यसले गर्दाखेरि अब यो गफ गर्ने चलनको अन्त्य गर्नुपर्छ भन्ने मेरो चाहिँ हो, र त्यो क्यारेक्टरमा बाँचिराखेको मान्छे हो म चाहिँ। र त्यही कुरालाई तपाईँहरूले मन पराउनु भयो जस्तो लाग्छ, नत्र किन आउनु र पैसा लिएर होइन, दुःख गरेर कमाएको पैसा, रगत पसिना र आँसु होइन को कमाइ हो नि त्यो, होइन? विदेशमा बसेर बिचरा रुँदै रुँदै काम गरिरहेछ त्यहाँ मान्छेले, मलाई थाहा छ नि है, मलाई थाहा सजिलो छ छैन। कोरिया गयो पैसा कमायो भन्छ, आमाउ कोरियामा गएर 17 घन्टा काम गरेको थाहा पायो भने होइन, खुट्टा यत्रो थिलथिलो सुनिन्जेल साथीहरूले काम गरिरहेको छ त्यहाँ फ्याक्ट्रीमा होइन। त्यो त देखाउनु भयो त उसले, देखाउँदैन होइन। त्यसले गर्दाखेरि त्यस्तो खालको चाहिँ काम गरेर आएर मान्छेले कति काम गर्दा गर्दै हात चुट्टेको छ, मेसिनले लग्यो भन्छ, 5वटा औँला छैन, कतिको यहीँ छैन, कति कुटाइ खाँदै गरेको भिडियोहरू आउँछ है, विदेशीले कुट्दै गरेको भिडियोहरू आउँछ, विशेष मलेसियातिरको साथीहरू बडो मन रुन्छ। त्यसरी कुटाइ खाँदै खाँदै रुँदै रुँदै पसिना बगाउँदै कहिले रगत बगाउँदै कमाएको पैसा होइन, त्यसै तपाईँको चाहिँ यहाँहरूले सहयोग गर्नुभएको छ त है।
केही देखेरै गर्नुभएको छ। त्यसले गर्दाखेरि मैले धेरै भनिरहनु पर्ने आवश्यकता छैन। भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ भन्ने छ। र भोलि हाम्रो कोकाको पानी आइसकेको छ। भोलि श्रमबार 2081 सालको चाहिँ नि चैत्र महिनाको 23 गते भोलि चाहिँ हाम्रो त्यहाँनिर सेलिब्रेसन हुन्छ। अलिअलि पाइप जोड्ने कामहरू कर्मचारी भाइहरूले गरिहाल्छन्। हामी चाहिँ त्यहाँ सेलिब्रेसन हुन्छ र 8-9 बजीको समयमा त्यहाँ हामी भेला हुनेछौँ र व्यापक रूपमा चाहिँ नि हाम्रो त्यहाँनिर भोलि चाहिँ पानी सेलिब्रेट गर्ने, कोका खोलाको पानी हुन त पोहोर परारै आइसकेको हो, र दोस्रो समायोजनाबाट आएको पानीले स्वागत गर्ने भन्ने हाम्रो कार्यक्रम रहन्छ। त्यसमा सबैजना आउनु होला है, सबैजनालाई म त्यहाँ स्वागत पनि गर्न चाहन्छु, निम्तो गर्न चाहन्छु। यो चिज टाइम फर चेन्ज भनेर त्यहाँनिर मेरो त्यो ऊ देख्छु, चुनाव लड्दाखेरि त्यो स्टिकर त्यो पनि कसैले छापिदिएको है, मैले खर्च गर्नु त्यति परेन, एकजना शुभचिन्तकले छापिदिनु भएको छ, हाम्रो विकास सोनी भन्ने सरहरूको टिमले। टाइम फर चेन्ज हो, हामीले चेन्ज ल्यायौँ कि ल्याएनौँ भन्ने कुरा है। चेन्ज भन्ने कुरा देखिने यत्रो ठुलो होइन, महसुस गर्ने कुरा हो। आज धरानमा हर्क साम्पाङ निर्वाचित भएर आएदेखि सोसल चेन्जहरू भएको आयो, युवामा उत्साह आयो आएन, आम जनतामा आशा आयो कि आएन, खानेपानीको चाहिँ नि समस्यामा समाधान पूर्ण रूपमा नभए पनि पोहोर परार म आउनु अगाडि असोजदेखि यहाँ ट्याङ्कर चल्थ्यो, पुरै व्यवसाय हुन्थ्यो। अहिले यो कुन महिना हो? चैत्र। तपाईँहरूको मुखबाट सुन्न चाहेको मलाई थाहा छ है। चैत्रको महिनामा पनि हामीले चाहिँ नि होइन मेन्टेन गरेर खुवाइराखेको छ। यो चेन्ज है। म आइसकेपछि उद्योगहरूको परिकल्पना भयो धरानमा, उद्योगहरू खोलिरहेछ, सञ्चालनमा आउनेछ है। आज चाहिँ नि युवालाई होइन एउटा चेतनाले उठाएर श्रमसँग हामीले जोड्न खोजिरहेका छौँ, जोडिरहेका छौँ। हिजो एभ्री स्याटरडे होइन भेरेटारतिर ए रमाइलो गर्नु जाउँ भन्ने मान्छे आज कहिले शनिबार आउँछ र श्रमबार आउँछ र ढुङ्गा बोक्न जाउँ म भनेर चाहिँ नि होइन त्यो जागरण आएको। यो चेन्जहरू हामीले ल्याएका छौँ। Time for change. पहिला म आउनु अगाडि यस्तो अभियान थियो र है, 1 रुपियाँ ट्याक्स तिर्दाखेरि ए त्यो भ्रष्टाचारीले खाइहाल्छ होला, नतिरौँ बरु भन्ने खालको चाहिँ नि आम जनताले आज बिहानै लाखौँ लाख रुपियाँ लिएर चाहिँ सहयोग लिएर आउनु भनेको के हो त्यो? That is the change. Feel गर्नुपर्छ है, फिल गर्नुपर्छ। चेन्ज भन्ने कुरा यत्रो ठुलो होइन, हेर्ने कुरा होइन, हेर्ने कुरा पनि हो केही, तर फिल गर्ने कुरा चाहिँ होइन, सोसल चेन्ज चाहिँ सबभन्दा ठुलो चेन्ज। हाम्रा बाटाहरू हेर्नुहोस्, पहिला यहीँ ट्र्याक्टर भाँचिन्थ्यो, खाल्डा धेरै भयो, त्यहाँ त मैले फुल रोपेँ, कहिले टाल्दैन थियो, बाक्लो टाल्ने। बाटाहरूको स्तर उन्नतिहरू हामीले हेर्नु गरिरहेको छौँ। तथापि विकास र आकाश एउटै हो होइन, जुन कहिले पनि पुरा हुँदैन, सकिँदैन, विकास त कहिले पनि सकिँदैन। तर के गर्ने, कति गर्ने, कसरी गर्ने भन्ने कुराहरूमा फरक पर्ने कुरा हो र त्यति मात्रै कुराहरू र तर चेन्ज हामीले लिएका छौँ र त्यसका लागि पनि यहाँहरूले साथ सहयोग गर्नुभएको छ। धरानी जनतालाई के अरे सबैभन्दा पहिला त तपाईँहरूले मतदान गर्नुभयो, त्यसको लागि धन्यवाद छ। त्यस पछाडि श्रमदान गर्नुभयो, त्यसका लागि पनि धन्यवाद है। यो सबै कुराको लागि धन्यवाद दिन चाहन्छु। शुभ दिन रहोस्, नमस्कार, जय हो। फोटो खिच्ने भने है, ल ल आउनु, ल आउनु, यहाँ यताबाट उता, यता।
ए हजुर हजुर।